जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले पहिलो शमूएलको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। पहिलो शमूएल 25 अध्याय। दाउद, नाबाल र अबिगेल। साउलको मृत्यु भयो र सारा इजरायल तिनको निम्ति विलाप गर्नलाई आए अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाउद माओनको मरुभूमिमा झरे। माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। तिनका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्नो भेडाको ऊन कत्राउँदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबिगेल थियो। अबिगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको पति चाहिँ कालेबका वंशको एक खसरा र नीच स्वभाव भएको मानिस थियो। नाबालले आफ्ना भेडा बाख्राको ऊन कत्राउँदैछ भन्ने कुरो दाउदले मरुभूमिमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाईँ, तपाईँका परिवारलाई, तपाईँसँग भएका सबैसित शान्ति होस्। तपाईँ आफ्नो भेडाहरूको ऊन कत्राउँदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईँका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौँ। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईँका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईँलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ दिन छ र तपाईँका दासहरू र तपाईँको छोरा दाउदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाउदका जवानहरू आएर दाउदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाउदका जवानहरूलाई यो उत्तर दिए, दाउद को हो? यो यिशैको छोरो को हो? हिजो आज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। मेरो खानेकुरा, मेरो दाखमद्य र मेरो ऊन कत्राउनेहरूका लागि जुटाएका मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? दाउदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाउदलाई यो सब कुरा बताइदिए। दाउदले आफ्ना मानिसहरूलाई भने, सबैले आ-आफ्नो तरबार बिर। तिनीहरू सबैले आ-आफ्नो तरबार बिरे र दाउदले पनि आफ्नो तरबार बिरे। प्राय 400 जना दाउदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अबिगेललाई भन्यो, दाउदले मरुभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएनन् र हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौँ। जब हामी हाम्रा भेडाहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। अब तपाईँले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मसक दाखमद्य, काटकुट पारी बनाएका 5वटा भेडा, 8 पाती चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेभेराका 200 डल्ला अबिगेलले लिएर गधाहरूमाथि लगाइन्। तब तिनले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ र तिमीहरूका पछि आउनेछु। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनिनन्। जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेकी थिइन् तब दाउद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबिगेलले तिनीहरूलाई भेटिन्। दाउदले भर्खर भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्म त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबिगेलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाउदको सामुन्ने घोप्टो परी भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरो कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ त्यो त्यस्तै छ।
त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तै छ। हजुरले पठाउनुभएका मानिसहरूलाई मैले देखिनँ हजुर। अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमेश्वरले रोक्नु भएको छ। जीवित परमेश्वरको नाउँमा म हजुरका जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालकै जस्तो होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरका अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदा स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूका प्राणलाई चाहिँ उहाँले घुयात्रोमा राखेर हानेको ढुङ्गा जस्तो फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पुरा गरिकन इजरायलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाउनु भएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछुतो लाग्ने अथवा गह्रौँ बोझ हुने केही कारण हुने छैन। त्यस बेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झनुहोला। तब दाउदले अबिगेललाई भने, परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्य के हो, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनुहुने परमप्रभु इस्राएलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएको भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबिगेल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठूलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मद्दले खुब लट्ठ भएको थियो। त्यो यति साह्रै लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाएनन्। बिहानै मद्दको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छोड्यो र त्यो पत्थर चाहिँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाउदले नाबाल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खनाउनु भएको छ। तब दाउदले अबिगेललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाउदका सेवकहरू कर्मेलमा अबिगेल कहाँ गएर तिनलाई भने, तपाईँलाई आफ्नै पत्नी तुल्याउनलाई दाउदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ। तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरो हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अबिगेल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीसँग गधामा चढेर समाचार ल्याउने दाउदका मानिसहरूका साथमा गइन् र दाउदकी पत्नी भइन्। दाउदले इजरायलकी ओहिनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनको पत्नी भए। यसै बीचमा साउलले आफ्नै छोरी दाउदकी पत्नी मिकललाई चाहिँ गल्लीममा लेसको छोरा पल्तिएललाई दिइहालेका थिए। पहिलो शमूएल 26 अध्याय। जीपको मरुभूमिमा दाउदले साउलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा साउल कहाँ गएर एसिमोनतिर फर्केको हाकिलाको पहाडमा दाउद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाउदलाई त्यहाँ खोज्न भनी साउल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। एसिमोनतिर फर्केको हाकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाउद चाहिँ मरुभूमिमा नै बसे। साउल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाउदले चेवाहरू पठाए र साउल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी साउलले छाउनी हालेको ठाउँमा गए र साउल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा साउल सुतिरहेका थिए।
दाउदले हित्ती अहिमेलेक र योआबका भाइ सरुयाहका छोरा अबीशैतिर फर्केर भने, साउल कहाँ छाउनीभित्र मसित को जान्छ? अबीशैले जवाफ दिए, म जानेछु। दाउद र अबीशै राति छाउनीमा पसे र साउललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानीनिर भुइँमा गाडेर सुतिरहेका भेटाए। अबनेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबीशैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले दुई खेप हिर्काउनु पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिरानीर भएको भाला र पानीको सुरही लिएर जाउँ। तब दाउदले साउलको सिरानीनिर भएको भाला र पानीको सुरही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउजेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। तब दाउद अर्कोपट्टि गएर डाँडाको टाकुरामा उभिए। तिनीहरूका बीचमा निकै ठुलो खाली ठाउँ थियो। दाउदले सेना र नेरका छोरा अबनेरलाई कराएर भने, अबनेर, मलाई जवाफ देऊ। अबनेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाउदले अबनेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तो अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजलाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानीको छेउको भाला र पानीको सुराही खोइ? साउलले दाउदको स्वर चिनेर भने, के तिमी नै हो मेरा छोरा दाउद? दाउदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र? कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहणयोग्य होस्। तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि सराप परोस्, किनभने आज त्यसले अरू देवताको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे झैँ एउटा उपियाँलाई खोज्न निस्केर आउनुभएको छ। तर साउलले जवाफ दिए, मैले पाप गरेँ, फर्केर आऊ। हे दाउद मेरो छोरा, आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। अब फेरि कहिल्यै म तिम्रो हानि गर्ने छैन। म मूर्ख भए, मैले साह्रै ठुलो भुल गरेँ। दाउदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरेँ। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झेँ, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब साउलले दाउदलाई भने, हे मेरा छोरा दाउद, आशिष तिमीमाथि परोस्। तिमीले ठुला ठुला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाउद आफ्नो बाटो लागे र साउल चाहिँ घर फर्के। पहिलो शमूएल 27 अध्याय। दाउद पलिस्तीहरूका बीचमा। दाउदले यस्तो विचार गरे, एक न एक दिन त साउलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागी जान मेरो लागि असल होला। तब इजरायलको कुनै पनि ठाउँमा खोज्न साउलले छोड्नेछन् र उनको पन्जाबाट उम्कनेछु। यसैले दाउद र तिनका 600 जना मानिसहरू सिमाना पार गरेर गातका राजा माओकका छोरा आकिस कहाँ गए। दाउदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै दुई पत्नी अर्थात् इजरायली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिससँग गातमा बस्न लागे।
दाउद गातमा भागेर गएका छन् भनी जब साउललाई सुनाइयो, उनले दाउदलाई खोज्न छोडिदिए। दाउदले आकिसलाई भने, तपाईको निगाह ममाथि भए तपाईका देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। म किन तपाईँ महाराजासित राजधानीमा बस्नु? यसकारण आकिसले त्यस दिन तिनलाई सिक्लग दिए। त्यो अझै पनि यहूदाका राजाहरूको भएको छ। दाउद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाउद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गसुरीहरू, गिज्रीहरू र अमालेकीहरूलाई लुटपिट गर्थे। उनीहरू प्राचीनकालदेखि सुर र मिश्र देशसम्मैका बासिन्दा भएर बसेका थिए। जब दाउदले कुनै देश लुटपिट गर्थे तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे। तिनले भेडा बाख्रा र गाई गोरुका बथान, गधा र ऊँट र लुगाफाटाहरू पनि लगेर फेरि आकिस कहाँ फर्केर आउँथे। आकिसले तिनलाई आज तिमीले कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे, यहुदाको नेगेब देशमा अथवा एरहमेलीहरू वा केनीहरूको नेगेब देशमा। दाउदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे, किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाउदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला। पलिस्तीहरूसँग बसुन्जेल तिनको चाल यस्तै थियो। आफ्ना जाति इस्राएलीहरूमा खराब नाउँ कमाएकोले दाउद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछ भनी आकिसले दाउदमाथि विश्वास गरेका थिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।